सो गाइज, मैले अस्ति एउटा भिडियो बनाएको थिएँ यो XR बाइकको बारेमा हैन। अनि XR बाइकमा चाहिँ एउटा मेजर प्रब्लम छ, जुन प्रब्लम चाहिँ यो लास्टै नै अब त्यो अफरोडमा ढ्याक ढ्याक आवाज आउँछ भन्ने कुरा गरेको थिएँ। अनि त्यो आवाजको कारणले चाहिँ मैले चाहिँ अब जति पनि XR lover हुनुहुन्छ या XR किन्ने प्लानमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ XR नकिन्नु भनेको थिएँ हैन। अनि त्यो भिडियो चाहिँ अब होन्डा नेपालसम्म पुगेको रहेछ, उहाँहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्नुभयो अनि के प्रब्लम छ भनेर बुझ्नलाई मलाई होन्डा सोरुमको सर्भिस सेन्टरमा बोलाउनु भएको थियो। म गएँ पनि अनि उहाँहरूलाई मैले बाइक पनि देखाएको थिएँ है। अनि बाइक देखाएर काचाङ कुचुङ के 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 चेक गर्नुभयो होइन, कोन बेरिङ यताउति सब चेक गर्नुभयो। अनि उहाँहरूले चाहिँ अब गर्न मिल्ने जति कामहरू के के थियो अब गरेर नि पठाउनु भयो होइन। त्यो सबै गर्दा पनि यो जुन चाहिँ ढ्याक ढ्याक आवाज आउने प्रब्लम थियो त्यो चाहिँ अब पर्मानेन्टली अब सल्भ भएको छैन है। अझै पनि आवाज चाहिँ आउँछ कि अब स्पिड ब्रेकरहरू या ठुल्ठुलो अब ढुङ्गासुङ्गा यताउतिमा पर्दाखेरि चाहिँ ढ्याक्क आवाज चाहिँ अझै पनि आउँछ। तर पहिलाको भन्दा चाहिँ हल्का चाहिँ स्मुथ चाहिँ भएको छ, अफरोडमा अलि लचकदार चाहिँ छ। तर जुन चाहिँ मैले भने त्यो आवाज चाहिँ निको भएको छैन। सो अब त्यो हिसाबमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब के भन्छु त भन्दाखेरि अब ढ्याक ढ्याक आवाज सुनेर भए नि अब बाइक चलाउने अब आँट छ भनेदेखि चाहिँ यो बाइक किन्नुहोस् होइन, नत्र चाहिँ अब म अझै पनि अब किन्नै पर्छ यही बाइक किन्नुहोस् भनेर चाहिँ म सजेस्ट गर्दिनँ। यसको सट्टामा बरु अहिले हिरोको एक्सपल्स प्रो नि दामी छ है, मैले नि चढेको हो, अलि हाइटले धोका दिएको कारणले चाहिँ मैले फेरि बेच्नु परेको थियो त्यो बाइक चाहिँ। अनि अर्को यामाहाले नि अहिले WR lunch गरेको छ होइन, त्यो नि दामी नै छ अरे। यसको नि अब त्यो नराम्रो भनेको चाहिँ त्यही एउटा ढ्याक ढ्याक आवाज मात्रै हो, नत्र बाँकी अरू फिचर्सहरू त यसको नि दामी नै छ है। ल तपाईँहरू आफै विचार गर्नुहोस् किन्ने नकिन्ने के भन्ने कुरो। यसको मेजर प्रब्लम के हो भन्ने चाहिँ मैले तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छु होइन। सो आफैले विचार गरेर डिसिजन लिनु होला है त। धन्यवाद।